यस्तो मान्छे उहाँ यस्तो हुनुभयो भनेर चाहिँ म चाहिँ आफ्नो कार्य सब छोडेर चाहिँ आज भेट्छु भनेर यो
38 वर्षको अन्तरालको भेट यो।
35देखि 38 वर्षको बिचको अन्तरालको भेट हो।
ए त्यो त फेमस सडकै मेरो।
लाजिमपाटमा उहाँले 5 मिनट डान्स गर्नुभयो भने लैनचौरको गाडी जाम साङ्ग्रिला, माथि टिचिङको जाम साङ्ग्रिला। त्यहाँ चाहिँ अब चाहिँ पुलिसै आउनु पर्थ्यो हटाउनलाई गर्ने होइन, ड्रम हान्ने, 5 मिनट डान्स गऱ्यो भने कोलाहल हुन्थ्यो।
त्यस्तो गर्ने तपाईँ।
यसो सोचेँ, माईकल ज्याक्सनले पनि थ्रिलरकोमा गीतमा चाहिँ उनले भूतसँग जुन चाहिँ एक्ट्रेस गरेका छन् त त्यो पेले भन्ने चाहिँ सङहरूमा त्यस्तोमा थ्रिलर फिल्ममा गीतै थ्रिलर भन्ने छ।
ब्ल्याकको पेले
अनि भूतहरूको डान्सहरूमा चाहिँ खुब राम्रो एकदम एक्टिभहरू जस्तो लाग्यो के मलाई।
चिटो सेतो मोजा, कालो जुत्ता, जिन्सको प्यान्ट त्यतिखेरको, अनि पन्जा लगाएर बाटोमा यसो टाउको यसो हल्लाइदिएपछि मान्छे जाम हुन्थ्यो, पुलिस आएर लगर्थ्यो।
ए मेरो पहिल्यैदेखि फ्यान कति कति भने मेरो फ्यान त काठमाडौँ, पाटन, भक्तपुर टोटल मेरो फ्यानहरू।
हजुर, हजुरहरूलाई पनि स्वागत छ।
हजुर, बाबालाई पनि स्वागत छ है।
जय शम्भो।
हजुर, तपाईँको साथी भेट्नु भएको छ आज।
भाइ
कति साथी भन्दा पनि भाइ,
साथी भन्दा पनि मभन्दा उहाँ चाहिँ 15 वर्ष माथि हुनुहुन्छ। हामी चाहिँ उहाँ लाजिमपाटमा आउँदाखेरि चाहिँ हामीले देखेको।
कति समयपछि भेट भयो? यो भेट धेरै वर्षको अन्तरालपछि भएछ होइन त?
त्यो हजुरको त्यस्तै
38 वर्ष जति।
38 वर्ष
35देखि 38को रेन्जमा चाहिँ उहाँको चाहिँ युट्युबमा भाइरल भएर यसो हेर्छु, खोज्दै भन्न मतलब हेरेँ, यो त दाई हुनुहुन्छ, यस्तो हुनुभयो, कसरी चाहिँ यस्तो हुनुभयो, हामी त बच्चामा गर्ने, उहाँ कहिले कता कहिले कता, उहाँ चाहिँ कहिले कालधारा कहिले यता भने एक ठाउँमा मात्रै नबस्ने।
खोज्दै आउनुभयो।
अनि लाजिमपाटमा चाहिँ हामीले देखिरहेको अलिअलि चाहिँ म्युजिकहरूमा पनि इन्ट्रेस्टेड माईकल ज्याक्सनको त्यो चाहिँ सिनहरू हामीले हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ कस्तो भने यस्तो मान्छे उहाँ यस्तो हुनुभयो भनेर चाहिँ म चाहिँ आफ्नो कार्य सब छोडेर चाहिँ आज भेट्छु भनेर यो
38 वर्षको अन्तरालको भेट यो।
35देखि 38 वर्षको बिचको अन्तरालको भेट हो। अब उहाँ यति 30 वर्षसम्म कहाँ जानुभयो भन्ने माइन्डमै थिएन क्या। अब त्यतिखेरको कुरो, अब मान्छे आफ्नो साथीहरू कोही कता विदेश कोही कता, आफ्नो भनौँ 5-6 वर्षको ग्यापलाई त मतलब चिन्न सकिँदैन भने। अनि उहाँले चाहिँ यसो हेरेँ, युट्युबमा हेरेँ, अनि उहाँ त यस्तो मान्छे। अब ऊ बेला लाजिमपाटमा चाहिँ हजुरको अलिकति गायन क्षेत्रमा म्युजिकमा चाहिँ अलि इन्ट्रेस्टेड भएको मान्छे यसरी चाहिँ 81 चाहिँ मैले चाहिँ 35देखि 38 वर्षको बिचमा चाहिँ बाबाको रूपमा देख्दाखेरि त म अब त भेट्नु पऱ्यो मैले।
अचम्म पर्नु,
अचम्म भयो, आफूभन्दा सिनियर मान्छे दाइ भनेर चाहिँ ऊ गर्ने, मभन्दा धेरै तपाईँको चाहिँ 12-13 वर्ष जेठो मान्छे, 58 भनेपछि म 46 लागि, 46 पनि त्यही 10 वर्षको कुरो भयो, अझ 10-12 वर्षको हो। अनि आज कसरी चाहिँ यहाँ आएर भेट भयो, अनि खोज्दै आएको मैले, किनभने
खोज्दै आउनुभयो आज चाहिँ। त्यति बेला माईकल ज्याक्सनको डान्स चाहिँ प्रख्यात थियो, त्यो तपाईँहरूको टाइममा माईकल ज्याक्सन फेमस। तपाईँले डान्स त्यो लाजिमपाटको बाटोभरि हान्दै हिँड्नुहुन्थ्यो हो?
ए त्यो त फेमस सडकै मेरो,
लाजिमपाटमा उहाँले 5 मिनट डान्स गर्नुभयो भने लैनचौरको गाडी जाम साङ्ग्रिला, माथि टिचिङको जाम साङ्ग्रिला। त्यहाँ चाहिँ अब चाहिँ पुलिसै आउनु पर्थ्यो हटाउनलाई।
त्यस्तो गर्ने तपाईँ पुलिसै आउनुभयो।
बिना म्युजिक डान्स हो त्यो, फेरि
हजुर, त्यो उहाँको चाहिँ मुखबाट चाहिँ बज्ने के भन्छ, बिग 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 के भन्छ नि,
माउथ साउन्डहरू।
के साउन्ड
के बक्सर भन्छ के बिग बक्स भन्छ के भन्छ नि, गर्ने होइन, ड्रम हान्ने, 5 मिनट डान्स गऱ्यो भने कोलाहल हुन्थ्यो। त्यस्तो जामै हुने लाजिमपाटको सडकमा।
पुरै जामै हुने। अचम्मै रहेछ, त्यो कुरा त थाहा थिएन हामीलाई।
अब यो मैले त भनिहालेँ नि, त्यसै बाबा भन्दैन नि त, यो देशको नेचुरै ठिक छैन क्या, नेचुर बेटर, मानसको दिमाग ठिक छैन। म जस्तो व्यक्तिलाई एउटा कलाकार बनाउनु देशले बनाउनु पर्ने थियो। एउटा राम्रो मैले चाहिरहेको कुराहरूलाई नदिएर सब शोषणवादी र दुनियाँ रहेछ भन्ने कुरा मैले त्यो 20 वर्ष उमेरमा मैले थाहा पाएँ। त मलाई दुःख लाग्यो, हैट त्यस्ता म्युजिक सिउजिक नेपालमा हुँदैन रहेछ, अब अमेरिकातिर लाग्ने प्रयास गर, धेरै कुरीहरूसँग सङ्गत गर्ने, तर भएन, मेरो खपडीमै रहन्छ, जोगी बन्नुपर्ने रहेछ, अब यस्तै रहेछ अब होइन।
त्यति बेला तपाईँले कहिलेदेखि चिन्नु भएको थियो उहाँलाई चाहिँ?
हामी चाहिँ लगभग उहाँ चाहिँ लाजिमपाटमा 5-6 वर्ष जति चाहिँ बस्नुभयो चाहिँ। अनि त्यतिखेर चाहिँ अब डेरामा थियो, त्यति उहाँको बुवामा पनि नहुने थिएन।
डेढा भने म त कहिले कता, कहिले साथी कहाँ, कहिले एक दिन उता घुमघाम। अब चाहिँ काठमाडौँ भ्यालीमा महिनामा चाहिँ एक हप्ता एक ठाउँ, एक हप्ता एक ठाउँ, एक हप्ता एक ठाउँ, त्यसरी साथीभाइसँगै बस्ने। युट्युबमा पनि त्यही भन्नुभएको थियो, साथीहरूसँग बस्ने। अब
यथार्थ भन्नुभएको छ भन्ने तपाईँ प्रमाण निस्किनु भएको छ है।
किनभने नेचुरल देखेँ, उहाँले नेचुरल बोल्नुभयो, किन बोल्नुभयो मैले युट्युबमा हेरेँ, एकदम सत्य।
अहिलेसम्म
किनभने न कपास न बाँस न घाँस क्या, आज एक दिन यहाँ, भोलि एक दिन त्यहाँ।
उहाँकै पिँढीमा पनि म सुतेँ होइन, मेरो भाइको अब भनौँ हाम्रो भाइ नै भन्नु पऱ्यो होइन, अब उनकै घरमा पनि मैले भात खाएँ।
भाइ नै
अब फेरि त्यहाँ भात खाएँ, भोलिपल्ट अन्त कता कता के त्यस्तो हो नि, अब कोही छैन। अनि
बुवा आमा चाहिँ कहिले मतलब साथ छोड्नुभयो, कसरी छुटेको त
मेरो अब उतै म मोरु बर्माखेल टोलतिर म जन्मेको त सहरतिर, त्यो अब सानैमा त्यस्तो भयो कि मेरो, मैले थाहा पाइनँ, मैले कोही चिनिनँ चिनिनँ
थाहा पाउनुभयो कि पाउनु भएन? बुवा चिन्नु भएन? आमा बुवा मेरो को हो भन्ने पनि तपाईँलाई थाहा भएन।
भएन,
अनि त्यसपछि आफ्नै तरिकाले त्यसरी हुर्किँदै जानुभयो।
हुर्किँदै गएँ हजुर। स्ट्रिट गाइजहरू हो जे भए पनि।
यो के भन्छ रोडको मतलब चाहिँ हुन्छ नि, के भन्छ रोडमा हुर्क्यो, रोडकै किङ क्या तपाईँको, रोडको किङ छ भने बाहिरबाट हेर्दा
रोडकै किङ है, तर किङ पनि उहाँ त खतरा किङ हुनु रहेछ नि त्यति बेला।
कस्तो भने अब त्यतिखेरको अब ड्रेसअपमा मतलब छ, बाहिरबाट हेर्दा छ जस्तो पनि भित्र केही छैन। उहाँले के भन्नुभएको छ इन्टरभ्यूमा, कसैको कहिले साथीको ज्याकेट लगाइदिने, कहिले कसैको एउटा प्यान्ट लगाइदिने, किनभने साथीभाइको सर्कलमा त हिँड्नु पऱ्यो, ऊ झुत्रो भएर अरू हिरो भएर हिँड्नु त साथी भएन। अनि कसैको क्याप लगाइदिने, कसैको ज्याकेट लगाइदिने, कसैको चाहिँ प्यान्ट लगाएर त्यसरी चाहिँ हिँड्नुहुन्थ्यो क्या त्यो बेलामा चाहिँ।
कसरी सिक्नुभयो तपाईँले माइकल ज्याक्सनको त्यो त्यति धेरै स्टेप जामै हुने भनेको त्यो त सानो कुरा होइन नि त, बाटै जाम हुने गरी डान्स गर्ने भनेको कसरी सिक्नुभयो त?
ए हजुर, म यो कसरी सिकेँ भने हुन त म पहिला नेपाली नाचहरू पनि निकै गर्थेँ, यसो प्रोग्राम सोग्राम देउसी सेउसी जान्थेँ। जब यो माइकल ज्याक्सनको आयो, मैले यसो हेरेँ त ओह यो त खतरा पो रहेछ बा, एक्सर्साइज त खतरै रहेछ यसको। अनि मैले यसो सोचेँ, माइकल ज्याक्सनले पनि थ्रिलरकोमा गीतमा चाहिँ उनले भूतसँग जुन चाहिँ एक्ट्रेस गरेका छन् त त्यो पेले भन्ने चाहिँ सङहरूमा त्यस्तोमा थ्रिलर फिल्ममा गीतै थ्रिलर भन्ने छ।
त्यो ब्ल्याकको पहिले
अनि भूतहरूको डान्सहरूमा चाहिँ खुब राम्रो एकदम एक्टिभहरू जस्तो लाग्यो क्या मलाई। अनि त्यो बेला त अब हाम्रो नेपालमा त यस्तो चाहिँ एक्टिभहरू डान्सहरू म्युजिकहरू इङ्ग्लिस गीतहरू कस्तो कसैले पनि गाउँदैन थियो कि हत्तपत्त अब अलिअलि कन्सर्टमा होटेलहरूमा देखिन्थ्यो हो, त्यति मात्रै हो।
तर उहाँले गाउनु पनि हुन्थ्यो माइकल ज्याक्सन, गाना गाएर ब्रेक डान्स गर्ने हो, जस्ट पिरियड
अनि त
साउन्ड चाहिन्न भने चाहिँ
साउन्ड त्यो गाना पनि कन्ठ उहाँले प्र्याक्टिस गरेर एउटै गाना 100चोटि रिपिट गरेर हुन्छ कि होइन। अब गाना पनि गाउनु पऱ्यो, म्युजिक पनि दिनु पऱ्यो, डान्स पनि त्यतिकै, त्यसरी चाहिँ गर्नुभएको उहाँ चाहिँ।
सिक्न चाहिँ कसरी सिक्न सोधेको मैले?
सिक्न त अब तपाईँको मेरो अब यसो साथीभाइहरू म्युजिसियनहरू पनि थिए, अनि यसो जाने यसको अर्थ के हो भन् त भन्यो भन्ने हो यस्तो हो यस्तो हो यस्तो हो। उनीहरूले त त्यो बिट चाहिँ अब उसको फिल्म हेरेँ नि मैले, यसो
डान्स जुन बिट छ नि त्यो सिक्ने कसरी सिक्नु?
त्यही त एउटा म्युजिक 100चोटि हेरेर हुन्छ कि कण्ठ, त्यो इङ्ग्लिस नजाने पनि गीत कण्ठ सुगाले रगटे जस्तो, अनि त्यसमै हेरेपछि डिट्टो माइकल ज्याक्सन हेरिहेर्न नपर्ने।
हेरेँ,
अहिले यस्तो इङ्ग्लिस आएको त त्यति बेलाको राज रहेछ नि त।
त्यो क्याप, त्यो क्याप, त्यो व्हाइट भेस्ट कालो, ऊ व्हाइट भेस्ट कालो ऊ सेम डिट्टो सेतो मोजा कालो जुत्ता जिन्सको प्यान्ट त्यतिखेरको, अनि पन्जा लगाएर बाटोमा यसो टाउको यसो हल्लाइदिएपछि मान्छे जाम हुन्थ्यो, पुलिस आएर लगर्थ्यो।
सेम बनेर गर्नुहुन्थ्यो डान्स। तपाईँको फ्यान त धेरै हुँदो रहेछ नि त्यति बेला।
ए मेरो पहिल्यैदेखि फ्यान कति कति भने मेरो फ्यान त काठमाडौँ पाटन भक्तपुर टोटल मेरो फ्रेन्डहरू भनौँ न, यति फ्यान भन्ने कुरा गरेर साध्य छैन। म जहाँ गए पनि आइहाल्नु, अनि जहाँ गए पनि ए एकचोटि
एकचोटि डान्स दिए।
जम्पिङ गरेर भित्तामा अड्किदिने क्या। त्यो दुई अस्ति एउटा देखाएको थियो टक्क टेक्ने जुत्ता, त्यतिखेर जुत्ता लाउनु पाए म देखाइदिन्थेँ भन्नुभएको थियो। त्यतिखेरको जुत्ता कालो
अहिले पनि तपाईँले गर्नुहुँदैछ,
अब म अब अहिले त बुढो भइहालेँ, के गर्नु, अब दारी सारी फुल्यो, अब के सहला र त्यो, अब जोस सोस त आइहाल्छ नि।
जोस आउँछ अहिले पनि
अब तपाईँको जस्तो तपाईँको यदि 4 लाइनको पर्खाल छ भने
त्यो पर्खालमा ट्याक्क टेक्दिने।
8-9 फिटको पर्खाल छ भने त्यसलाई उफ्रेर ठ्याक्कै त्यो टेकिदिने क्या। अनि मेरो साथीभाइले म गएँ कि खुसी हुने कि हो एक दिन डान्स हान्थेँ नि त अब भन्यो भने गीत हान्ने यार बोर लाग्यो भने।
ठुलोबाट मान्छेहरू पनि कतैबाट आइरहेछ भने उहाँलाई देख्न साथ 5 मिनट 5 मिनट नाच्दियो भन्ने, 5 मिनट नाचिदिएपछि सबै खुसी होइन।
त्यस्तो राम्रो।
त्यस्तो क्या रोकेर नै भन्ने।
अनि त्यो बेला पनि त्यही अब गिफ्टहरू दिन्थ्यो साथीभाइहरूले नि, खाए दिएन भने
उहाँको नामै पहिला त्यही नै माइकलै हो क्या, माइकल भन्थ्यो, माइकलको डान्स गरेर अनि
ए माइकलै हो।
माइकल भने
माइकल भन्ने त्यस्तै माइकल क्या, आज माइकल कता छ
भित्तामा हान्नु टेक्नु त भित्तामा अडिने।
त्यस्तो ट्याक्क।
अडिने हो ट्याक्कै, जुन स्टेप छ त्यही स्टेपमा ठ्याक्कै बसिदिने म। अनि अब यो मान्छेलाई त्यो बेलामा त तपाईँहरूले देख्नुभयो अब यस्तो अब यस्तो थिएन नि त ऊ बेलामा, अब त्यो बेलामा कहाँ प्रगति थिएन, भर्खर भर्खर थियो काठमाडौँमा, त्यही त हो नि।
म्युजिकहरू केही थिएन, केही थिएन
त्यो सडकमा डान्स गर्ने कारण के भने पहिला जस्तो त पुरानो घरहरू थिए होइन कतिका, अब त्यस्तै सडकमा त चिप्लो हुन्छ नि, मुनवाक हान्ने कि त्यहाँ एकदम ए मान्छे प्याक भने पसल ससल सब मान्छे हुटिङ दिएर
खचा खच होइन,
एकदम।
कच्चा खचा।
खतरा कुरा सुन्न पाएँ तपाईँको बारेमा। वास्तवमै किङ हुनुहुँदो रहेछ तपाईँ, रोडको किङ होइन?
हजुर
तर उहाँ यो लाइनमा कसरी आउनु हो म अचम्म लाग्यो क्या।
यही कुरा भयो अघि बाहिर उहाँ दाईसँग कसरी आउनुभयो भन्दा दाई पनि अचम्म पर्नुभयो।
हजुर, ए त्यही त, अब के गर्नु मेरो
भेटघाट नाम निशानै थिएन, युट्युब हेरिरहेको थिएँ, यसो हेर्छु 5-6वटा हेरेँ, अनि बल्ल बल्ल बोली, अनि त्यो स्टाइलले चाहिँ पक्कै उहाँ हुनुहुन्छ। अब कहाँ छ त, अब यो फोन नम्बर पनि दिएको छैन।
त्यो स्टाइल चाहिँ अहिलेसम्म रहेको रहेछ होइन?
त्यो स्टाइल चाहिँ अलिकति बोलाइ चलाइ उहाँको जुन पहिला उमेरको बोली चाली छ नि त्यो चाहिँ अहिलेसम्म कायम छ अब बानी।
खोज्नुभयो तपाईँले अनि
अनि त्यहाँबाट खोज्दै लाँदा फोन नम्बर पनि छैन, युट्युबमा चाहिँ के के नम्बर पनि खोज्छु छैन। भनेपछि सुन्दरी जल भनेपछि आज म 1 घन्टा घुमेर त्यहाँबाट लास्टमा चाहिँ यसरी बस्नु भएको छ उहाँ भनेपछि उहाँ आएको।
सुन्नुभयो त तपाईँले कसरी यसरी परिवर्तन हुनुभएछ उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ?
बाँकी छ, भ्याएकै छैन। म आएको उहाँसँग मेरो मिठो गफै भएको छैन।
छोटकरीमा बताइदिनुहोस् न, कसरी परिवर्तन हुनुभयो तपाईँ चाहिँ?
अब त्यही त हो नि, अरूलाई हेरेँ, सबैको घर छ, परिवार छ, आमा बाउ छ, मेरो त कोही रहन्छ होइन। अब मैले आफ्नो वास्तविक जीवन के हो भनेर मैले यसो हेरेँ, सोचेँ आफूलाई होइन। जस्तो अब आइग्लासले हेरिन्छ, कसैलाई ठुलो अक्षरले हेरिन्छ भने माइक्रोस्कोपीमा आफूलाई राखेँ कि मैले आफैलाई ल्याब खोलेँ मैले, अब के हो यस्तो, म को हो म यस्तो होइन, म किन यस्तो हुन्छु, मेरो त सबै एक्टिभिटी हातखुट्टा त ठिकै छ, के भएको म यात्तेरी, म त एकदम अभागी रहेछ। अब मैले गर्नुपर्ने के भनेपछि यस्तै विद्वान शास्त्र अध्ययन भएका बाजेहरूसँग सङ्गत गरेँ। उहाँहरूले भन्नुभयो, उहाँहरूले यस्तो यस्तो गऱ्यो भने यो जीवन अनन्त आत्मा पाउँछ, अर्को जीवनमा आउनु पर्दैन। मलाई त फ्रस्ट्रेट भयो बाजे, यस्तो भयो उस्तो भयो होइन। मैले शास्त्र पढाए मान्छेहरूलाई सोधेँ, ए यस्तो संसारमा हिँड्नु हुँदैन है, दुःख पाउँछ, यो त एकदम पतन हुन्छ, यो संसार भनेको यस्तो हो, दुःख हुन्छ, यहाँ गयो भने लोभ चाट विभिन्न छ, यस्तो चाहिँ नाचेर हिँड्ने के हुने होइन भनेर भन्थ्यो कि मलाई।
त्यसरी तपाईँ परिवर्तन हुनुभयो र यसरी बाबा भन्नु
अनि म त्यसपछि परिवर्तन भइदिएँ क्या, अब आफ्नै तालले।
हजुरको त्यतिखेर के भयो भने उहाँको प्रतिभा चाहिँ थियो नै, तर ब्याकपोस्ट थिएन क्या।
हो
ल यसलाई चाहिँ मैले चाहिँ यो ठाउँमा लानुपर्छ है भने जस्तै गायककारहरू बाटोबाट उठाएर ल्याएर अहिले चाहिँ जुन गरेँ नि, अहिले त अब सबैहरू परिवर्तन भयो।
अहिलेको जस्तो मिडिया
अहिलेको जस्तो मिडिया भइदिए उहाँ चाहिँ जस्तै अब यो सानो भाइरल भएको हाम्रो के अरे अशोक दर्जी कहाँबाट कहाँ पुग्यो नि, त्यो लक्की हो।
अशोक दर्जी
अहिलेको जेनेरेसनमा ऊ लक्की। उहाँहरूको पालामा के भने त्यतिखेर चाहिँ तपाईँको एउटा मतलब चाहिँ लाजिमपाट एरियामा घरै थिएन क्या, 4-5वटा धुरी। लाजिमपाट जस्तो ठाउँमा राजदरबारमा घन्टाघरमा घन्टी बज्दा बज्दा राति 10 बजीदेखि बन्द थाल्ने, निन्द्रै गायब। 11 हानिदिन्छ, 11चोटि हान्छ, अर्कोचोटि 12चोटि हानिदिन्छ, 10चोटि हान्दा 1 बजे बल्ल एकचोटि ट्वाङ्ग हान्छ, त्यसपछि निन्द्रा लाग्छ क्या, नत्र घन्टी त्यो त्यस्तो थियो क्या साउन्ड। त्यो राजदरबारको हाम्रो जुन लाजिमपाटको ग्यापमा घन्टाघरले घन्टी हान्न थाले राति निन्द्रै आउँदैन थियो। त्यस्तो समय
आज चिन्नुभयो त तपाईँहरू दुईजना भेट हुँदाखेरि?
हो, मलाई त अघि एउटा त मेरो त अब भक्त कोही आएछ, बिरामी आएछ कि प्रब्लम परेर भन्ने मैले यसो हेरेँ, उसलाई फेरि मैले सोधेँ तपाईँलाई मैले कहाँ देखेँ भनेर मैले सोधिरहेँ, म उसले भनेन मलाई के। अनि
चिन्नुहुन्छ कि हुँदैन भनेर चिने। अनि यसो हेरेर चाहिँ ए त रामे होइन भन्नुभयो, अनि खुसी लाग्यो क्या।
कहाँ
मलाई चिन्नुहुन्छ कि हुन्न, म त चिनेर आएँ नि त, मैले चिनेर आइसकेँ त उहाँले पनि त मलाई चिन्नु पऱ्यो नि त, उहाँको मेमोरीले त समाउनु सक्नु पऱ्यो नि, बाबाजी भइसकेका मान्छे होइन, त्यसो त आँखा चिम्लेर तिर्ने त देख्ने मान्छे होइन, भनेपछि मेमोरी रहेछ भन्ने भयो नि त। मैले नबताएँ नि त रामे होइनस् भनेर भनिदिनु भयो, खुसी लाग्यो मलाई।
रामै होइन भनिदिनु भयो। अरू के के गर्नुहुन्थ्यो त्यो बेलाको अलिकति थोरै कुरा याद गर्दाखेरि?
सबै कुरा मैले राम्रै थियो त्यो बेलामा, मेरो केही थिएन, एकदम यसो सामान्यमै गइरहेको थियो। अब सुपर हिट त्यति बेलै भइसकेको थिएँ म, कलाकारको हिसाबमा हेर्ने हो भने अरूभन्दा त म धेरै सुपर हिटै नै। अब मैले बाटै जाम गर्ने, ठमेल गएँ ठमेल जाम, बसन्तपुर गएँ बसन्तपुर जाम, सामाकोशी गएँ सामाकोशी जाम, जताततै मलाई टाइम पास गर्न चाहिँ एकदम रमाइलो थियो कि त्यतिखेर पनि। अनि साथीभाइहरूले गाँठ छैन, पैसा छैन कहिले त भनेर भन्यो, 1-2 सय रुपियाँ लियो, अब त्यही होटलमा भात खाइदियो, कहिले कतातिर हिँडिदियो, त्यस्तै भएर बित्यो बित्यो बित्यो। अनि आफू आफ्नो ठाउँमा यहाँसम्म।
भनेपछि आजको यो भेट चाहिँ एकदमै अविस्मरणीय भेट रह्यो।
हजुर,
हामी पनि
बिहानदेखि आएको, बोल्न पनि पाएको छैन। अब भक्तहरू नै आउनु भएको छ, मिडियाकर्मीहरू नै आएको छ होइन। मैले राम्रोसँग मेरो चाहिँ दाई भनेर सम्बोधन गर्न नि पाएको छैन, बाबाजी नै भनेको छु मैले। बाबाजी के गर्नु, चिया पकाएर खुवाएँ, अब बिहानदेखि भोकै हुनुहुन्छ, भिड छ होइन। अब मेरो आफ्नो व्यक्तिगत रूपले दाई भन्न नि पाएको छैन मैले ऊ बेलाको भन्नु है, आजभन्दा चाहिँ 38 वर्षको अगाडि कुरा, 35देखि 38 वर्षको अगाडि कुरा। अब भन्दा बसेर एक घन्टा बात मारौँ एउटा भन्ने दाजुभाइको जस्तो सल्लाह म भन्नुहुन्छ नि, कसरी यस्तो हुनुभयो, के कारणले हुनुभयो, सोध्न एकदम मन लागिरहेको छ कि मलाई।
एकदमै खुसी लाग्यो हामीलाई पनि यसरी भेटमा कुरा गर्न पाउँदा। 38 वर्षको मिलन तपाईँहरूको त्यो बेलाको कुरा तपाईँले याद गराइदिनु, त्यो पनि साक्षी बसेर होइन, त्यो बेलाको कुरा।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम चाहिँ के?
मेरो रामबहादुर केसी,
हजुर, लाजिमपाट, तपाईँ व्यापारी पर्नुभयो,
व्यापारी भन्दा सानोतिनो एउटा बिजनेस छ, गाडी साडी लिएर यसो पसलहरूमा सर्भिस गरी हिँड्ने छ भन्नु पऱ्यो।
अहिले पनि उहाँ चाहिँ लाजिमपाटै हुनुहुँदो रहेछ है।
अब उहाँको घरै त्यहीँ छ नि त।
ल हस्, thank you very much दुवैजना।
नमस्कार।
नमस्कार, जय शम्भु।